वैदेशिक रोजगारीका लागि ठूलो संख्यामा युवाहरू विदेशिने क्रम बढ्दै जाँदा राहदानी बनाउनेको संख्या पनि उल्लेख्य रूपमा बढेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। राहदानी फाँटका कर्मचारी दीपक पन्तका अनुसार कार्यालयमा दैनिक 20 देखि 30 जनासम्म राहदानी बनाउन आउने गरेका छन् भने एक वर्षमा 6000 भन्दा बढी राहदानी जारी गरिएको छ।
पहिले दैनिक रूपमा चाहिँ 20-25को हाराहारीमा आइरहेको हुन्छ भने मासिकमा चाहिँ 600को हाराहारीमा हुन्छ। वार्षिक चाहिँ 7000 जतिको चाहिँ सेवाग्राहीहरू चाहिँ राहदानी बनाउन आउने क्रम रहेको छ। अब चाहिँ विदेशमा जाने, वैदेशिक रोजगारमा जाने चाहिँ जिल्लामा मध्येमा चाहिँ बागलुङ पनि रहेको हुँदाखेरि चाहिँ यहाँ चाहिँ वैदेशिक रोजगारमा जाने चाहिँ सेवाग्राहीहरू चाहिँ राहदानी बनाउन चाहिँ धेरै मात्रामा चाहिँ आइरहेको अवस्था रहेको छ।
कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 मा 1040वटा पेन्सन सिफारिस तथा 694वटा अन्य सिफारिस गरिएको छ। यस्तै 979 जनालाई नाबालक परिचय पत्र वितरण गरिएको छ। सोही अवधिमा जिल्लामा 234वटा आपराधिक घटना दर्ता भएका छन् भने विभिन्न प्रकृतिका 11वटा उजुरी तथा कारबाही भएका छन्। जिल्ला सुरक्षा समितिको बैठक 66 पटक, कार्यालय प्रमुखको बैठक 14 पटक, बजार अनुगमन 29 पटक तथा सरकारी कार्यालयहरूको अनुगमन 6 पटक गरिएको छ। 69वटा हतियार नवीकरण भएका छन् भने जिल्लामा 22 जना विशिष्ट व्यक्तिहरूको भ्रमण भएको तथ्याङ्कमा उल्लेख छ। सहायक प्रमुख जिल्ला अधिकारी नवराज बरालका अनुसार गत आर्थिक वर्षको असार मसान्तसम्म 4304 जनाले नयाँ नागरिकता लिएका छन्। सोही अवधिमा 6146 जनाले राहदानी बनाएका छन्। यस आधारमा नागरिकता लिने भन्दा 1842 जना बढीले राहदानी बनाएको तथ्याङ्क रहेको उनले बताए।
गत आवामा 82-83 मा हामीले नयाँ नागरिकता 4304वटा, प्रतिलिपि नागरिकताको वितरण हामीले 3930वटा, वैवाहिक अङ्गीकृत नागरिकता वितरण 8वटा, गैर आवासीय नागरिकता नेपाली नागरिकता 14 जनालाई दिएका छौँ। त्यस्तै नागरिकताको डाटा सुधार हामीले 2113 जनाको गरेका छौँ। नागरिकता वेबसाइटको विवरणमा 444 पुरानो प्रतिलिपि इन्ट्री पनि गरेका छौँ हामीले 32 जनाको, र नागरिकताको स्थितिको अपडेट चाहिँ हामीले 54 जनाको गरेका छौँ।
जिल्ला प्रशासन कार्यालय बागलुङले आर्थिक वर्ष 2082-83 मा कुल 6,67,94,335 रुपियाँ राजस्व संकलन गरेको छ। सोही अवधिमा वैदेशिक रोजगारीमा रहेका नागरिकलाई क्षतिपूर्ति बापत 2,54,96,927 रुपियाँ उपलब्ध गराइएको छ। विपदबाट मृत्यु भएका परिवारलाई 2 लाख रुपियाँ राहत, सवारी दुर्घटनाबाट प्रभावित परिवारलाई 30 लाख रुपियाँ राहत तथा द्वन्द्व पीडित परिवारलाई 9,72,000 रुपियाँ राहत वितरण गरिएको कार्यालयले जनाएको छ। एभिन्युज खबरका लागि बागलुङबाट राजेश राजभण्डारीको रिपोर्ट।